नम्बर वडा नम्बर 6लाई 22-20।
यहाँ 8 नम्बरले के पनि गर्दैन।
लगातार नम्बर वडा नम्बर 6लाई 23-20। नम्बर वडा नम्बर 6लाई 24-20। नम्बर वडा नम्बर 6लाई भर्खरै सम्पन्न पहिलो सेटको खेलमा 20का विरुद्ध 25 अङ्क प्राप्त गरी वडा नम्बर 6 एक सेट जित्न सफल रहेको छ।
महेशहरूको त फुल टिमै आएको रहेछ, एउटै खेलेर हिँड्ने टिमै आएको।
कति छ केटीको
होइन होइन,
नम्बर वडा नम्बर 6लाई 1-0।
ए राजकुमार त्यस्तै हो। यसलाई हान्छु भनेपछि त्यसैलाई हान्ने हो क्या त्यसले। फेरि कस्तो खेदेर हान्छ हौ।
नम्बर वडा नम्बर 5लाई बराबर नम्बर 1।
तर ऊ छैन डिफेन्स, राजकुमारको डिफेन्स छैन त।
नम्बर वडा नम्बर 6लाई 2-1। नम्बर वडा नम्बर 5लाई बराबर अङ्क 2। नम्बर वडा नम्बर 6लाई 3-2। पुनः नम्बर वडा नम्बर 6लाई 4-2।
नम्बर वडा नम्बर 5लाई 3-4।
जाउँ हौ तल गएर खेल्नुपर्छ। को आउँदैन? आमामा
नम्बर वडा नम्बर 5लाई बराबर अङ्क 4।
एकछिन पर्ख त, 3:30 होस् न, हेरौँ त। बिहा
नम्बर वडा नम्बर 5लाई वडा नम्बर 5को 5 रहेको छ भने वडा नम्बर 6को 4।
यिनीहरू चाहिँ चुटेको चुटे मात्रै ल्याउँदैछन् नि।
नम्बर वडा नम्बर 6लाई बराबर अङ्क 5। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6को 6 रहेको छ भने वडा नम्बर 5को 5।
ए 4-5 तर
नम्बर वडा नम्बर 5लाई बराबर अङ्क 6। नम्बर वडा नम्बर 6लाई 7-6।
निन्द्रा पो लाग्यो। मेरो खेलाडी चेन्ज पनि रहेछ क्या, यो त तलपट्टि ठ्याक्कै एक टिम मात्रै आएको।
के हेरिरहेको?
यसले चेन्ज चाहिँ हान्न सकिने यार।
जोस गर्ने होला।
नम्बर वडा नम्बर 6लाई 9-7। नम्बर वडा नम्बर 5लाई 8-9।
सत्तो रहेछ नि, म पुगिहाल्छु हेर्न। त्यो तल
नम्बर वडा नम्बर 5लाई बराबर अङ्क 9। नम्बर वडा नम्बर 6लाई 10-9।
नम्बर वडा नम्बर 5लाई बराबर अङ्क 10। नम्बर वडा नम्बर 6लाई 11-10। नम्बर वडा नम्बर 5लाई बराबर अङ्क 11। नम्बर वडा नम्बर 6लाई 12-11। नम्बर वडा नम्बर 6लाई 13-11। पुनः अङ्क वडा नम्बर 6लाई 14-11। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6को 15 रहेको छ भने वडा नम्बर 5को 11। लगातार अङ्क वडा नम्बर 6लाई 16-11।
होइन।
नम्बर वडा नम्बर 6लाई 17-11।
अग्लो फल्नुहुन्छ, अग्लै फल्नुहुन्छ।
नम्बर वडा नम्बर 5लाई 12-17। नम्बर वडा नम्बर 6लाई 18-12। नम्बर वडा नम्बर 6लाई 19-12।
हतुवागढी खेलकुद विकास समितिको आयोजना र हतुवागढी गाउँपालिकाको प्रायोजनमा जारी रहेको हतुवागढी गाउँपालिका अन्तर्गत वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज तेस्रो दिन महिलातर्फको फाइनल खेल जारी रहेको छ।
मिलाएर पनि थाहा छ हौ।
नम्बर वडा नम्बर 5लाई 13-19। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 को 20 रहेको छ भने वडा नम्बर 5 को 13।
त्यो त चित्र चरित्र देखिन्छ झन् है ल। त्यो त सबै जोडिन्थ्यो होला। म नि एकचोटि भन्नु राम्रो होला है सेता थियो भने।
नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 को 21 रहेको छ भने वडा नम्बर 5 को 13। पुनः नम्बर वडा नम्बर 6लाई 22-13। नम्बर वडा नम्बर 5लाई 14-22। नम्बर वडा नम्बर 5लाई वडा नम्बर 5 को 15 रहेको छ भने वडा नम्बर 6 को 22। पुनः नम्बर वडा नम्बर 5लाई 16-22। नम्बर वडा नम्बर 6लाई 23-16। पुनः अङ्क वडा नम्बर 6लाई 24-16।
नम्बर वडा नम्बर 6लाई यो सँगै दोस्रो सेटको खेलमा 16का विरुद्ध 25 अङ्क प्राप्त गरी वडा नम्बर 6 महिला भलिबल टिम 2 सेट जित्न सफल रहेको छ।
उहाँको छिटोमा चिन्नु हुँदैछ।
नम्बर वडा नम्बर 5लाई 1-0। नम्बर वडा नम्बर 5लाई 2-0। नम्बर वडा नम्बर 6लाई 1-2। वडा नम्बर 6लाई नम्बर बराबर 2। नम्बर वडा नम्बर 5लाई 3-2। नम्बर वडा नम्बर 6लाई बराबर अङ्क 3।
नम्बर वडा नम्बर 5लाई 4-3। नम्बर वडा नम्बर 6लाई बराबर अङ्क 4। नम्बर वडा नम्बर 5लाई 5-4। पुनः नम्बर वडा नम्बर 5लाई 6-4। नम्बर वडा नम्बर 6लाई 5-6। नम्बर वडा नम्बर 6लाई बराबर अङ्क 6। नम्बर वडा नम्बर 6लाई 7-6। नम्बर वडा नम्बर 5लाई बराबर अङ्क 7।
के गर्छ 2 घन्टा खाएर अघि पनि त्यस्तै बजेको थियो एकचोटि।
नम्बर वडा नम्बर 5लाई 8-7।
लाग्दै छैन बल त, बलै लाग्दै छैन।
नम्बर वडा नम्बर 6लाई बराबर अङ्क 8। पुनः अङ्क वडा नम्बर 6लाई 9-8।
नम्बर बराबर 9।
7मा पनि बराबर, 8मा पनि बराबर, 9मा पनि बराबर, 10मा पनि बराबर।
नम्बर वडा नम्बर 5लाई 10-9।
चलाइदिने सन्तोष दाई हो, पर छोटो शान्ति मिसको छोरो होइन, क्याप लगाउने, उता अनुहार पल्टाउने,
नम्बर बराबर 10।
ऊ पर टोपी लगाउने क्याप लगाउने सन्तोष दाई होइन मुस्लिम। ए के गर्नुहुन्छ त? अँ यहाँ त चिन्छु नि।
अङ्क बराबर 11।
7बाट बराबर बराबर
नम्बर वडा नम्बर 6लाई 12-11।
रेडहरू हान्छ एकदम 12 बराबर,
नम्बर बराबर 12।
7बाट 12 र 12।
नम्बर वडा नम्बर 6लाई 13-12। पुनः नम्बर वडा नम्बर 6लाई 14-12। नम्बर वडा नम्बर 5लाई 13-14। नम्बर वडा नम्बर 5लाई 14 बराबर। नम्बर वडा नम्बर 6लाई 15-14। पुनः नम्बर वडा नम्बर 6लाई 16-14। नम्बर वडा नम्बर 5लाई 15-16।
नम्बर वडा नम्बर 6लाई 17-15।
केटाहरूले पनि छवटा जित्यो भने त दुवैतर्फ फर्स्ट फर्स्ट हुन्छ।
बसौँ है हजुर। तल जानुभयो नि तपाईँ?
गयौँ नि।
ए त्यही तल जानुभयो होला भनेर फोन गर्ने। पुनः नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 को 18 रहेको छ भने वडा नम्बर 5 को 15।
यो त सिटी ढिलो गऱ्यो नि।
मोर्ने आउँदैन।
त्यसै बिर्सेँ
बिर्सेको होइन दाजु बस्ता नगरेपछि
पुनः अङ्क वडा नम्बर 6लाई 19-15।
भेट्दैन सिधा भेट्यो।
खेला काम च्याप्ने खेल्नलाई त रिस त असहज हुन्छ नि त। खै को हो भन्ने कुरो थाहै छैन।
बालकुमारी सबै माथि।
विकास दाइ, बालकुमार दाइ
अब फाइनल भोलि रहेछ केटाको होइन,
के भन्ने त्यही होला गरम
थाहा छैन। आज पानी नआएकोलाई आजै ठोकाएको भयो नि भने।
हुन चाहिँ हो नि साँच्चै। डेलिसा डेलिसा
जम्मा मैले
भोला खराइ रे नि लौ। जाने भनेर त गर्नु न पऱ्यो त्यो त। यस्तो
भेट्न
यत्रो फाइनल खेलिन्छ, होटिङ सुटिङ छैन, फाइनल भनेर।
नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 को 20 रहेको छ भने वडा नम्बर 5 को 15।
हुटिङ पनि छैन फाइनल गेममा हेरेर त सुनसान
आनन्द छ गाउँमा खेले जस्तो।
छैन भाइ सकिने
उही त गर्नु नि। सब दुइटै होमटाउनको परिरहेछ, को चाहिँ होटल लाग्छ भए पनि आफ्नो आफ्नो वडा 5 र 6 को
नम्बर वडा नम्बर 5लाई 16-20।
मजै भएन
नम्बर वडा नम्बर 6लाई 21-16।
नर्भस भइसक्यो क्या।
नम्बर वडा नम्बर 5लाई 17-21। पुनः नम्बर वडा नम्बर 5लाई 18-21।
ए भाइ जाऊ न बल, ओए लक्की बल।
नम्बर वडा नम्बर 6लाई 22-18।
क्या मिलेन
पुनः नम्बर वडा नम्बर 6लाई 23-18।
एकतिरको चाहिँ फाइनल सक्नुपर्छ र भोलि सजिलो हुन्छ कि एकतिर सबै भेला भएर हेर्न।
गरिदिनु
अहिले भएन र के
पुनः नम्बर वडा नम्बर 6लाई 24-18।
त्यसैले काम गर।
वडा नम्बर 6लाई अङ्क 25-18। यो सँगै 18 को विरुद्ध 25 अङ्क प्राप्त गरी लगातार तेस्रो सेट जित हासिल गर्दै उपाधि विजेता बन्न सफल रहेको छ हतुवागढी गाउँपालिका वडा नम्बर 6 महिला भलिबल टिम भने वडा नम्बर 5 महिला भलिबल टिम उपविजेता बन्न सफल रहेको छ। यो सँगै प्रतियोगिताको विजेता टिमले नगद रु 25,000 सहित ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टिमले नगद रु 15,000 सहित ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यो सँगै हतुवागढी गाउँपालिका अन्तर्गत वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिताको महिलातर्फको खेलहरू सम्पन्न भएको छ। विजेता उपविजेता टिमलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ।
आधै सक्दैन क्या भोलि एकतिर सबै हुन्छ नि त र सहज पनि हुन्छ।
सकिन्छ क्या, गराउँदा हुन्छ,
यो पछाडि पुरुषतर्फको भलिबल खेल फाइनल हुने सम्भावना प्रबल रहेको छ। त्यसो हुँदाखेरि तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि यहाँलाई अग्रिम जानकारी गराउँदछौँ।
यता सकेपछि भोलि एकहोरो हुन्छ सबैजना होइन।
खर्च पनि कम हुन्छ।
कुर्सी त लड्न खोजेको खोजेको गर्छ गाँठो।